Hello guys, welcome back to my YouTube channel. अनि आज नि हामी चाहिँ कोदो रोप्न जान लाग्यो है। आजबाट चाहिँ पुसै र म मात्रै है, हिजोसम्म मात्रै थियो। हाम्रो सङ्गीरू आज छैन, आज पुसैले खन्ने, मैले रोप्ने। अस्तिको बिउ लास्टै धेरै बचेछ नि त हाम्रो, अनि त्यही माथि नि झन् पहेँलो पहेँलो भएको छ त्यो घाममा बाफेको भएर। त्यही भएर अब हामी दुईवटा मिलेर जान लाग्यौँ। दिन शीतल छ है, पानी परेको छैन, कुहिरो लाग्छ। उता माथि चाहिँ ढपक्कै लाग्छ, उता उता नि लाग्छ, तर हाम्रो यो पँतिरा टोलमा लाग्दैन, कुहिरो आउँदैन, उता उतैबाट जान्छ हो। त्यो खाल्टो खाल्टो भएर जान्छ। हाम्रो यता यो भेग पर्छ नि त, त्यही भएर यता खासै आउन्न, तर यो खाल्टो खाल्टो चाहिँ बेसरी कुहिरो लाग्छ है। कुहिरो ढमक्क भइरहेछ। दिन ठिक छ गाइज, शीतलो भएर यस्तोमा काम गर्दा नि मजा लाग्छ। यो आज नि कपडा लाएर हिँड्यो मेरो साथी। ल हिँड्नु, चप्पल लाउनु न। चप्पल सप्पल लाइन्न है, हामीले चाहिँ चप्पल यहीँ खोलेर जाने हो। हाम्रो यो भान्साकोठाको ढोका खै कहाँ गयो? यो जम्मै बन्द गरिदिउँ भन्ने उस हुन्छ कहाँ, के भन्छ अरे, धुवाँ धुवाँ हुन्छ। त्यही भएर अब हामी जान लाग्यौँ। हाम्रो बारी चाहिँ टाढा छैन है, यहीँ मुनि हो जम्मै, हामी टाढा टाढा जानै पर्दैन। गएँ ल। खास कोदो रोप्ने असारमा हो नि त, तर कोदोको बिउ भइसकेपछि के गर्ने, जेठैमा नि रोप्न पऱ्यो। जेठमा नि लास्टै भयो नि त, अब भोलि त मसान्तर हो, यत्तिका भोलि त मसान्तर हो। अनि जेठैमा कोदो रोप्ने भन्थ्यो मलाई, तर के गर्ने, पानी परिरहेछ, बिउ भइसक्यो, मर्दैन जेठमा। पहिला पहिला चाहिँ मर्छ भन्थ्यो जेठमा कोदो लगायो भने, तर अहिले मर्दैन, पानी परिरहेछ, मस्तसँगै दिन यस्तो छ, बिउ मस्त भइसक्यो। त्यही भएर अब असारमा जेठमा के भन्छ अरे उस लाउने, कोदो लाउने, असारमा कोदो गोड्ने। यो मकैहरूले यो उसफाले चाहिँ सेतो, यसले के भन्दो रहेछ कुन्नि बिर्स्यो नामसाम। हामीले सानोमा यस्तो मकैको कपालहरू बाँड्थ्यौँ, ए आमा डिजाइन डिजाइनसँग बाँड्ने रे भनेर। ओ यो त पानी परेर होला छत्रेक्क भइगएको छ। ए यहाँ चाहिँ यत्रो सानो, ए स्याट पारेर यो मकैको घोका, के भन्छ अरे यो भित्रको के भन्छ थोइलालाई कपडा सपडा लगाइदिने गुडिया बनाउने गर्थ्यौँ हामीले। यसको राम्रो रहेछ कपाल, कलर गर्नै नपर्ने। यो रातो, यो कस्तो भन्ने खैरो खैरो, यो सेतो सेतो कपाल, मकैको कपाल हरिभरि छ है। हाम्रो यो घर साइडमा किन यो काग र त्यो ड्याङ्ग्रे लास्टै भनेर लास्टै आज बिहानदेखि यो ड्याङ्ग्रे र यो है ड्याङ्ग्रे हो कि के हो, हामीले के भन्छौँ त्यसलाई, हामीले सारू भन्छौँ के अरे हो त्यो। र यो काग यति धेरै आएको छ के लौ न, आरुको बोटमा त चारवटा काग बिहानदेखि आएर बसेको बसेको कराएको कराइ। ल म देखाउँछु है। हो यहाँ हो के यो काग आएर के भन्छ भन्छ, चारवटा हो ड्याङ्ग्रे झन् कति धेरै छ। यो चारवटा कागले बिहानदेखि छोडेकै छैन है। काग बिहान बिहानै आयो भने समाचार लिएर आउँछ भन्छ, लिएर आयो भने नि शुभ समाचार लिएर आयो नत्र नआऊ तिमीहरू हाम्रो घर। लौ चारवटा आएर बसेछ हौ बिहानदेखि, के मासुहरू भयो भने पो आउँछ भन्छ है, तर मासु छैन हाम्रो घर, किन आएछ किन आएछ त्यसको बाद। ल 12:30 भइसकेको छ गाइज, हामीले बल्ल यसमा भ्यायो। योभन्दा उतापट्टि चाहिँ भट्टा रोपेको, त्यही भएर उता नरोप्ने, यो भट्टा नभएको ठाउँमा मात्रै रोपेको भएर हिजोको मेला बल्ल भ्यायो। मैले बल्ल 10 बजे होला भन्थेँ, 12:30 भएछ घरि। अब हामी माथिको बारीमा जान्छौँ। लौ आजको मेला भ्याइयो, 6:30 बजे है। हामी कति बजे रे यता माथि आएको हो, फेरि खाजा नि खायौँ हामीले, गर्दा नि अलि छिट्टै भ्याइएछ हाम्रो मेला। यत्रो मेला भ्यायौँ हामी दुइटाले दह्रो रोप्यो पुसै पुसै र मैले दिनचर धेरै रोप्थेँ है आजको त। बिउ भोलि नि भ्याउन कि भन्ने चिन्ता थियो, यति मात्रै बाँकी भयो है। हामीले उहाँ तलको मेला भ्याइएर उहाँ छेउबाट ल्याएको हो, यताबाट ल्याएको हो, भ्याइयो। अब यो भोलि त यति त छिटो भ्याउँछ। बासी बिउ तर फारू त फारू हुँदो रहेछ है फेरि। अब यहाँ बाँकी छ यहाँ। मकैले केही नि देखेको छैन। ल 6:30 बजे यस्तो घाम लागिरहेछ, यो घाम 7 बजेसम्म लाग्ला जस्तो थाहा छ है। भ्याइएपछि बल्ल पठिएको आवाज हुँदैछ यहाँ। एकछिन त बसौँ, धेरै दिनपछि घाम लाग्छ है, तर यता चाहिँ अस्ति नै चाहिँ पानी पर्ने कुहिरो लाग्ने भइरहेको थियो। आज आज नि बल्ल कति 4-5 बजीतिरबाट होला बल्ल घाम लागेको, धेरै भयो छैन फेरि घाम लागेको चाहिँ। आजको लागि भ्याइयो, घर गएँ।
ताजी निकै नफुल्नु लागेको।
यो फुल त कति राम्रोसँग फुल्यो हो भाइ, हेर्नु त कति धेरै हो एउटै ठाउँमा। आमामा सानो छ बुट्टा फेरि है भुसै।
बुट्टा सानो छ न,
यो त भोलि अर्को भयो भने त राम्रो हुन्छ। मऱ्यो भन्दा भन्दै हाम्रो जम्मै यहाँ जम्मै फुल रोपेको जम्मै मऱ्यो थियो, सिर्फ यही मात्रै हो बाँचेको। 1 2 3 4 5, या कति धेरै यहाँ त झुप्पै भएछ होला।
बुट्टा ठुलो त चुनेर सार्नु नि त सानो।
अँ बुट्टा सानो छ, फुल बेसरी फुल्यो। ल गएँ पुसै मलाई छोड्न। गाडी भेटाउन फेरि वहीँ माथि रोडमा हो के अरे जाने, 8:30 भएछ, धेरै त भएको छैन। पारिबाट गाडी आयो भने जाने भन्थ्यो, तर पारिबाट गाडी आइसक्यो, त्यही भएर अब हिँडेँ। यो चाहिँ आफ्नो मम्मी हुँदा मात्रै चल्ने हो है, फेरि लास्टै फेरि मम्मी नहुँदा त मम्मी नहुँदा त लास्टै सभ्य भइजान्छ, लास्ट नचली थपक्क लाटो भइजान्छ क्या मम्मी देखेन भने त। यो त नत्र मम्मी देख्यो भने फेरि आ चलेको चले। मेरो त्यहाँ हो त्यहाँ 3-4वटा सामान निकाल्दै फाल्दै गरिसक्यो। अब यो 1 वर्ष हुन लाग्यो गाई, साउनको 1 गते, अब 1 वर्ष पुग्छ। बुढो भयो, बुढो भयो बाजे। अस्ति भर्खर हस्पिटलको भ्लग नै छ, अस्ति भर्खर हस्पिटलमा बसे जस्तो लाग्छ, अहिले यत्रो ठुलो भइगयो। अब 1 वर्ष, अब पहिलो ह्याप्पी बर्थडे भन्ने बेला आयो। साउने सङ्क्रान्तिको गिफ्ट हो नि यो, फेरि जे भयो नि। कला खोइ हाँसेको खै? यो सानो हुँदा कति हाँसेको हाँसेको गर्थ्यो, ठुलो भएपछि त हाँस्दै हाँस्दैन किन हो? सानोमा त बेसरी हाँस्थ्यो खिटिक खिटिक पारेर। आजले त ऊ यता हेरिदिनु, यता मलाई होइन यता यो को रहेछ यो, खै हाँसेको? हाँस्न नि भावै खोज्दियो हौ अब त।
हेलो।
हेलो, हाम्रो दिदीलाई धेरै पछि भ्लगमा स्वागत छ। यो मम्मीलाई देखेको त बलाई खेङ्रे खेङ्रे। हाम्रो दिदी निकै गोरो भएछ है पोखराको।
म मान्छे त गोरै हो, अस्ति गाउँ गएर पो डरेर।
यी अब टाठो भइगयो अघिदेखि लाटो अघि हो हाँस्यो।
आमा भनेको आमै हो नि, हो जस्तो भने नि आमा हो।
अघि त मैले कति हाँस भन्दा नि हाँसेको थिएन, अहिले त ऊ फेरि
आमा भन्दा ठुलो कोही छैन संसारमै भन्नु न।
अघि त लाटो भइगयो थियो, अहिले त अब हाँस्न थाल्यो।
ल
जे होस् आमा नभए चाहिँ मान्छ, जोसँग नि मान्छ, तर लाटो भएर मान्छ क्या फेरि। के भयो? हेलो हेलो, आची विशाल बल्ल धेरै पछि हो नि भ्लगमा आएको
बाजे
दाँत देखाउनु भयो।
फेरि।
बाजे
हेलो गर, खोइ तेरो दाँत के भन्छ र?
राम्रो लाग्यो कि लागेन?
वाह, भ्लगमा त हेर्नु न।
हजुरलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद धन्यवाद।
ए बा ठिकै भयो कि।
कुशलले पनि हो, कुशललाई पनि मेरो भ्लगमा स्वागत छ।
ए टोपी लगाइदिएको त फालेको फालेको गर्ने टोपी त घरिघरि।
धन्यवाद।
किजलले पनि मेरो भ्लगमा स्वागत छ।
ए
ए बा विशालले हेरेको रे यहाँ बाबुले 700को जुत्ता लगाइदियो भनेर
कसले
बाबाको कमाई
हो भनेर योले बुढालाई यहाँ सुनाइरहेछ।
यो हो क्रिजलको बाबाको कमाई।
यहाँ 700 रुपियाँको जुत्ता लगाइदियो भनेर यहाँ बुढालाई सुनाइरहेछ है।
तपाईँको लाइफमा आउँदैछ है हजुरको कमाई भन्दै बाबुको। क्रिजलको बाबाको 700 रुपियाँमा लगाइदियो।
मामा भान्जा on the house, मामा भान्जा on the house पारा।
पारा कुशल फेरि चाहिँ बुढो भयो नि पारा भन्न नसक्ने भयो।
कति राम्रो छ यो। अब अब निको मन्दिर जाँदा लगाइदिन्छु के यसलाई।
मामा भान्जा on the house,
पारा
मामा भान्जा एउटै फ्रेममा आज।
भात खायो?
ल यहाँ खुसीको खबर, कुशल 5 केजी घटेछ अरे। ल बधाई हो, यो एक्सर्साइज गरेर। खै
एक्सर्साइज गरेर होइन, डाइट।
एक्सर्साइज होइन, डाइटको कमाल, डाइटको कमाल।
ए डाइट एक्सर्साइज गरेर अब यो घट्छ अरे। यसको केजी चाहिँ यति छ भनेर भन्दिनँ, तर यो 5 केजी घटेछ अरे भनेपछि यो कति मोटो थियो होला।
ओहो, पैसा त आज त महारानी भइछिन्। ओहो नि
5 केजी घटेछ अरे, हुन त अलि
रानी भइछिन् तिमीले आज त
यो यता सुन न,
दुब्लो भएर रहेछ।
रानी भइछिन्।
के डाइट गरिस् भन् त, म नि डाइट गर्न परेछ यहाँ।
चामल
बेलुका खाना नखाने, खानाको साटो केही खाने, भोकै फेरि सुत्न भन्दाखेरि बिरामी भइन्छ।
अनि के खाने त भातै नखाएपछि?
रासन पानी
कहिले कहिले चाउमिन, कहिले मोमो, कहिले के।
ऊ अनि त्यसले झन् बढाउँछ। के को छारी
हो। म छोरी अनि
छारी गरिदिएको खै?
स्याहारी गरिदिनु सानो।
ल ल छिट्टो छारी गरिदिनु।
यो त चिया दिएछ।
फेरि यस्तो बच्चाहरूले नि क्यामेरा देखेपछि गर्दैन क्या। छारी गर्नु न, ल गरिदिँदै।
स्याहारी गरिदिनु। यता यता हेर्नु म यहाँ। ए स्याहारी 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 ल स्याहारी गरिदिनु अब छिटो स्याहारी गरिदिनु स्याहारी।
खै सारी गरेको?
छ्याप्पा।
नमस्ते नमस्ते, आजीलाई नमस्ते गरिदिनु।
नमस्ते नमस्ते
खै आजीले नमस्ते गरिदिएको?
नमस्ते गरिदिनु ल।
आजीले नमस्ते
नमस्ते नमस्ते गरिदिनु न
नमस्ते गरिदिनु।
फेरि।
ए अब बिहान उठ्यो अनि
ए खालि नमस्ते सर।
नमस्ते।
खालि सरी गरेको गरेको। नमस्ते।
नमस्ते।
नमस्ते गर्नुपर्छ है।
नमस्ते।